सेमिफाइनलको खेल अन्तर्गत यति बेला यहाँ देख्न सक्नुहुन्छ सानोभेरी गाउँपालिका र बाँफिकोट गाउँपालिका बिचको खेल एकदमै खेल प्रतिस्पर्धामा गइरहेको छ।
2 बराबर,
सेमिफाइनलको यो खेल बेस्ट अफ फाइभमा भइरहँदा यो चौथो सेटको खेल हो।
2 बराबर।
योभन्दा अगाडि दुई सेट सानोभेरी गाउँपालिकाले जितिसकेको र त्यसपछिको एक सेट बाँफिकोट गाउँपालिकाले जितिसकेको अवस्था हो। म योभन्दा अगाडिको सेटहरू देखाउन नसके पनि अब योभन्दा पछाडिको यो सँगै पछाडिको खेलहरू देखाउने सेटहरू देखाइरहेको छु।
अब के रहन त्यसले है बेटा हाने हाने
अङ्क बाफीकोटको पक्षमा 3-2,
यति बेला बाँफिकोट गाउँपालिकाले खेल जित्नको लागि सेमी फाइनलबाट फाइनलमा प्रवेश गर्नको लागि
बाफीकोट 3, सानोभेरी 2।
लगातार अझै दुई सेट जित्नुपर्ने अवस्था छ भने
कहाँ छिराउँछ
सानोभेरीले एक सेट जिते पुग्नेछ। एकदमै प्रतिस्पर्धात्मक खेल।
हानेको नि केटाले
अहिले
सर्ट त हानेको हो नि
बाँफिकोट गाउँपालिका अहिले
अङ्क सानोभेरीले जोडेको छ 3 बराबर।
एकदमै अगाडि कसिएर खेलिरहेको छ।
झापा लगाइदिने
सानोभेरीको चेक
अङ्क सानोभेरीको पक्षमा 4-3, सानोभेरी 4, बाफीकोट 3।
सबै सेटहरूलाई अपलोड गर्न र यहाँहरूसम्म चाहिँ पुर्याउन गाह्रो पर्छ।
तलको खेल खतरा
त्यसैले पनि म मुख्य मुख्य सेटहरूलाई, निर्णायक सेटहरूलाई देखाउनेछु।
पहिलो दिन खेल्दा दोस्रो दिन खेल्न डेली लिएर आएर क्या टिमलाई माथि
हेर्नुहोस्, एकदमै यो आकर्षक खेल हो। सम्भवतः यो खेल अझै यो सेट बाँफिकोटले जित्नेछ र दुई दुई सेटको।
4 बराबर।
ओ my God, कति राम्रो सेट हेर्नु त। ल, यो सेट बाँफिकोटले जित्यो भने अझै दुई दुई बराबरीको सेटमा निर्णायक सेटको लागि दमदार खेल हुनेछ।
अङ्क बाफीकोटलाई 5-4, बाफीकोट 5, सानोभेरी 4।
हेरौँ सानोभेरीले जिति पो हाल्छ कि। सानोभेरीले जितिहाल्यो भने खेल निर्णायक सेटमा जाने छैन। गुड वान सानोभेरीको।
सब हान्छन् त,
अङ्क सानोभेरीलाई 5 बराबर।
रमाइलो छ खेल है।
योभन्दा अगाडि चौरजारी नगरपालिका आडुसको नगरपालिकालाई हराउँदै फाइनलमा गइसकेको छ र योबाट फाइनलमा जाने
अङ्क सानोभेरीको पक्षमा 6-5, सानोभेरी 6, बाफीकोट 5।
टिम चौरजारीसँग भेट्नेछ।
त्यसले हान्छ क्या,
आउट, बल आउट भयो।
अङ्क सानोभेरीको पक्षमा 7-5।
सानोभेरीले पोइन्ट लिड गर्यो।
अग्लो हुनुपर्ने अग्लो छ नि त, चेक पनि लाउन सक्ने
यहाँहरूले पुरै खेल भन्नुहुन्छ तर पुरा सेटहरू अपलोड गर्न यहाँहरूसम्म चाहिँ पुर्याउन अलिक गाह्रो नै पर्छ। स्टोरेजको समस्या भन्दा पनि अझै अपलोडिङको समस्या, नेटवर्कमा अपलोड गर्न गाह्रो नै पर्छ।
बाफीकोटले अङ्क थपेको छ 6-7, बाफीकोट 6, सानोभेरी 7।
बाँफिकोट 6, सानोभेरी 7। मैले योभन्दा अगाडि पनि खेलहरू अपलोड गरेको छु, विशेष खेलहरू, र योभन्दा पछाडि पनि अपलोड गर्दै जानेछु। र त्यससँगै म अरू सामग्रीहरू पनि राखिरहने गर्छु मेरो च्यानलमा।
पनि सुरक्षित हो
अङ्क 7 बराबर, 7 बराबर।
यहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। म ज्याम दिपु दिपेन्द्र।
राम्रो खेल्यो अहिले त। के काम छ कष्ट छ नि
अङ्क सानोभेरीको पक्षमा सानोभेरी 8, बाफीकोट 7।
यसले यस्तो खतरा यो
8 बराबर, 8 बराबर।
जान्छ त केटो त
वाह, हस् त,
किन हान्यो कान्छा फेरि
अङ्क सानोभेरीको पक्षमा 9-8, सानोभेरी 9, बाँफिकोट 8।
एकदमै क्विक स्पाइक थियो।
यो कान्छाको सर्भिस खतरा रहेछ।
ओ my God,
यताउता ल्याएर साह्रै भएन नि।
10-8,
क्या थियो है सर्ट,
जरो हान्यो नि यताबाट केटाले उठाउनु त उठाइदियो।
सानोभेरी 10, बाँफिकोट 8।
यसले सर्भिस हान्नु है।
एकदमै राम्रो सर्भिस छ हाम्रो लिफ्टरको, तर अहिले आउट भयो।
अङ्क बाफीकोटको पक्षमा 9-10, बाँफिकोट 9, सानोभेरी 10।
Good lucky,
त्यसले
सानोभेरी 11, बाँफिकोट 9, 11-9।
एकदमै खतरा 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 स्पाइक गइरहेछ,
म त लाइभमा गर्ने युट्युब लाइभमा मेरो त भरियो मोबाइल
आउट गयो।
नै होइन, मेरो एमएसएन
अङ्क थपेको छ बाँफिकोटले 10-11, बाँफिकोट गाउँपालिका 10, सानोभेरी गाउँपालिका 11।
10-11। खेल एकदमै प्रतिस्पर्धा छ, मैले भनिसकेको छु कि योभन्दा अगाडिको दुई सेट लगातार सानीबेरीले जितेको थियो र त्यसपछि बाँफीकोटले एक सेट जितेको थियो।
हान्छु नि त सर्ट त हान्नु
राम्रो प्लेस,
अङ्क बाफीकोटलाई 11 बराबर,
कोट भर्सेस सानी गाउँपालिका।
11 बराबर।
असाध्यै रमाइलो भलिबल खेलिरहेको छ। तपाईँलाई मैले लाइभमा हेर्ने गरी यो व्यवस्था मिलाइदिएको। साल छ त उठाउनु पनि
वाह,
है।
कहाँबाट बल ल्याइदियो? मर
दिपेको बल है, यस्तो फाइदा गरे यार केटाहरूले।
12-11, सानोभेरी 12, बाँफिकोट 11।
यताका बल ल्याउँछ भक्कै रिस रहेछ है। यिनीहरू तगडा रहेछ। ओइ ओइ हान हान देखाइदिनुपर्छ।
मारो मारो मारो।
खतरा हान्यो नि त्यसले पनि नि।
12 बराबर,
ल
खेल्दै धेरै
12
हेर्नुहोस् त,
तगडा हो नि अघिको भन्दा, चौधरीहरूको भन्दा।
बराबर।
हट।
दुईटाको हो। सुरुमा बाटो थाहा फाल्ने छ नि।
13-12, बाँफिकोट 13, सानोभेरी 12, 13-12,
ल यति बेला बाँफिकोट 13 पुगेको छ, सानीबेरी भने 12 छ, 1 पोइन्ट अगाडि।
अब त्यसलाई दिन्छ अग्लोलाई। है अग्लाले
ओ my God,
यो अग्लाले भब्बे हान्ने त सर्ट नि।
13 बराबर, 13 बराबर।
है यो त भित्रबाट पनि हान्दो रहेछ क्या जम्प।
आउट भयो
बल अङ्क सानोभेरीको पक्षमा 14-13,
हान्न त हान्यो, पुरै चेकाटे आयो। यो यताको यो छ नि एक नम्बर खेलाडी, यसले भित्र बाहिर जहाँ पनि हान्दो रहेछ क्या।
14-13।
भित्रैबाट भए पनि अग्लो भएको नै हान्दो रहेछ। यो रेफ्रीलाई उता बनाउनु सर, उता जानु पऱ्यो।
सर,
यहाँ यो रेकर्डिङ भइराखेको छ सर।
हल्का हामीलाई यहाँ समस्या भयो अरे।
रेफ्री जस्तो मान्छे नघुमायो भने अघि बसेको रेफ्री अहिले ल कोच ठिकै जानु पऱ्यो। त्यो चान्स थियो नि, खाली बल हान्यो
गुड,
हान्छ क्या त्यसले,
अङ्क बाफीकोटको पक्षमा 14 बराबर, 14 बराबर।
ल 14 बराबर।
हानेको थिएन है। त्यो खतरा छ क्या लिफ्टर।
अङ्क बाफीकोटको पक्षमा 15-14, बाँफिकोट 15, सानीभेरी 14,
ओहो प्रतिस्पर्धा छ, एक च्यान्ज हान्यो भने भन्न सकिन्छ।
बाफ रे बाफ, के हान्छ यार त्यसले?
दुईपटक बिगाऱ्यो क्या यसले, चेक पनि गर्ने रहेछ यसले।
आउट भएको छ बल, चेक आउट भएछ,
15 बराबर,
खतरा छ नि सानो, आफै हान्नुहुन्छ।
चेक आउट भएछ।
15 बराबर।
के भयो
अङ्क सानीभेरीको पक्षमा 16-15, 16-15।
एक झापो है, एकै छ कि छ र। अब के रहेन,
राइट,
अङ्क सानीभेरीलाई 17-15।
ढुकाइदिइसक्यो त हुकै हान्ने थियो, त्यसले ढिलो फाल्नु पर्छ त्यो भन्छ फेरि।
यति बेला बाफीकोटले टाइम लिएको छ, आउट भयो।
अङ्क सानीभेरीको पक्षमा
सानभेरी 18 पुगेको छ यति बेला।
18-15।
अब हान्ने चाहिँ त्यसले बल आउट थियो, बलले आउट छ त्यो होइन।
बल
अङ्क बाँफीकोटलाई 16-18, 16-18।
धेरै भारी हुन्छ त्यो, यो आइयो हेर्नु नि, यो तगडा छ नि यो। अब त्यसले केही हान्न
कस्तो राम्रो उठायो,
ल ब्यापक भयो यो खतरा छ नि।
मार्यो त्यसले त, मार्यो।
के भन्छ यार यो सर,
अङ्क सानीभेरीको पक्षमा 19-16,
मामा यसको नाम के हो? नवीन ओली हो? ए प्राविधिक परे हो केटा कि?
19-16। सानीभेरी 19, बाँफीकोट 16।
ए
यदो रहेछ, यदो
अङ्क दिएको छ बाफीकोटले 17-19, 17।
यो हुन्छ पछि ठाउँ पनि हान्ने त पाएपछि छैन होला, के छैन। नौसो लागेको आउने त।
अङ्क बाफीकोटको पक्षमा बाँफीकोट 18, सानीभेरी 20, 18-20।
ल ल, पोइन्ट 18-20, 2 पोइन्ट मात्रै।
बलक लाग्यो त, बलक नै बाहिर गयो त्यही भएर। बलक यो नि यसले कति पनि जोड्दैन, यो त्यसले नि हातै चम्क्यो।
अङ्क सानीभेरीको पक्षमा 21-18, सानीभेरी 21, बाँफीकोट 18।
21।
टाढा जान्छ है, नक्कल गरे उठ्यो बलक सबले लाउँछ। अब गइगयो, अब जित्यो
अङ्क फेरि पनि सानीभेरीलाई 22-18।
अब यिनीहरू आउँछ नि फर्स्ट पनि पछि खबरदारी छैन यस्तो खेल। अब दुई गेम यिनले, उनले एक गेम। हेर्नु न बलक चेक लागेको
अङ्क फेरि पनि सानीभेरीलाई 23-18,
ल यति बेला अब भने सानीभेरी फाइनलमा जाने सम्भावना एकदमै धेरै भइसक्यो। 2 सेट जितिसकेको अवस्थामा बाफीकोटले 1 सेट जितेको छ। हेरौँ बाफीकोटले के चमत्कार गरी पो हाल्छ कि। गुड, 19-23, बाँफिकोट 19 भयो।
19-23।
फेरि पनि सानोभेरीको पक्षमा
अहिले पावर हान्नुहुन्थ्यो नि केटाहरूलाई, यही हान्यो पक्कै कटा हान्यो।
24-19।
यिनीहरू त खतरा रहेछ केटा, ग्यासहरू हान्यो है अहिले त।
बोर्डमा पनि विश्वका खान्छ त उनीहरूले।
अहिले त हान्यो केटाले सर्ट।
ल यति बेला सानोभेरी गाउँपालिका पनि फाइनलमा पुगेको छ।
गेम ओभर भएको छ र
अब सानोभेरी र गाउँपालिका र चौरजहारी नगरपालिकाको फाइनल भिडन्त हुने भयो।
भर्खरै भएको खेलमा उल्टाभेरीको टिमको साथ प्राप्त पारेर सानोभेरीले बाँफीकोटलाई पराजित गरेको छ। र अब यसपछिको गेम
3-1 को सेटमा बाँफिकोट गाउँपालिकालाई सानोभेरी गाउँपालिकाले हराएर सेमिफाइनलबाट फाइनलमा प्रवेश गरेको हो।
महिला भलिबल रहनेछ।
हेर्दै गर्नुहोस्, म हजुरहरूलाई अरू खेलहरू पनि राख्छु मेरो च्यानलमा, हेर्नुहोस् है।